आज चाहिँ हामी न्यू रितु नर्सरीमा जाँदैछौँ। न्यू रितु नर्सरी हामी यहाँ आइपुगेका छौँ। यहाँ अाँपगाछीमा छौँ। घर आँगन होसियार नदी किनार बनाऊ, कोशी प्रदेश हराभरा बनाऊ भन्ने नाराका साथ यहाँनिर उहाँहरूले बोर्ड टाङ्नु भएको छ। विभिन्न का अनि फलफुलका बिरुवाहरू यहाँ देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ। अब यहाँ चाहिँ प्रोपाइटर खगेन्द्र पोखरेल र प्रोपाइटर चित्रा ढकाल पोखरेल भनेर लेखिएको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ अाँपगाछी इटहरी-१। हामी जाँदैछौँ। अब के कस्ता बोट बिरुवाहरू पाइन्छन् हामी हेर्नेछौँ। यहाँको ओनरसँग पनि गफ गर्नेछौँ। हामी जाँदैछौँ। अब हामी पुग्न आँटेका छौँ। देख्नु नै सक्नुहुनेछ। हामी आइपुगेका छौँ। यहाँको ओनरसँग पनि गफ गर्ने आइपुगेको छौँ। दिदी नमस्ते।
हजुर नमस्कार।
ए अब हजुरको यहाँ के के पाइन्छ?
हजुरलाई अब फुलका बिरुवादेखि लिएर फलका बिरुवाहरू, बोट बिरुवा, फुल, फल, इन्डोर प्लान्ट, जति पनि बोट बिरुवाहरू हुन्छ सबै पाउन सक्नुहुन्छ यहाँले।
आँप, लिची, अनार सबै थोक छ।
ए अनि अहिले के के गर्दै हुनुहुन्छ?
अहिले रोप्दैछौँ।
ए, के गर्नुभएको हजुरले?
मैले पोली छेड्दैछु।
ए आमा यहाँनिर काम गर्दै हुनुहुन्छ धमाधम। यहाँ देख्न सक्नुहुनेछ आमाले यहाँ यस्तो राम्रो बनाउनु भएको छ। बोट बिरुवा पोली ब्यागहरू छेड्दै हुनुहुन्छ। यहाँ मेवाको बिरुवाहरू छन्, खोर्सानीका बिरुवा, यहाँ फुलका विभिन्न फुलका बिरुवाहरू पाइन्छ।
म निर्मला बस्नेत, शिक्षक श्री सरस्वती मावि, धरान पानबारा। हजुर, यहाँबाट आज विश्व वातावरण दिवसको उपलक्ष्यमा म पनि स्कुलमा आएर फुल रोपौँ भनेर यहाँ सिजनल फुलहरूदेखि सदाबहार फुलहरू छानेर लिएर जान ऋतु नर्सरीमा आएको छु म। मैले अपेक्षा गरेअनुसार धेरै राम्रा फुलहरू पनि छन् र पहिलादेखि नै यहाँबाट म आफ्नो व्यक्तिगत प्रयोजनको लागि र स्कुलमा पनि मैले पटक पटक गएर धेरैचोटि यहाँबाट लगेकोले दामहरूमा पनि राम्रो मिलाएर दिनुहुन्छ, अन्तभन्दा राम्रो फुलहरू पाइन्छ यहाँ। मैले इन्डोर प्लान्ट अनि सिजनल फुलहरू अनि सदाबहार फुलहरू लिएर गइरहेछु र त्योदेखि बाहेक म आफ्नो घरमा यहाँबाट फलफुलको बिरुवाहरू पनि लिएर गएको छु। अझै अब सदाबहार फुल नै लाने सोचमा छु म। अब सिजनल फुलहरू अब एक सिजन फुलेर त्यो फिक्स सिजनभन्दा बढीमा हुँदैन र पनि अब हाम्रो अब छुट्टी पनि हुन आँट्यो, बर्खा छुट्टी, त्यही भएकोले गर्दाखेरि सदाबहार फुल नै लाने सोचमा छु म र त्यही फुल छान्नलाई यहाँ दुई चारवटा छानी पनि सकिरहेको छु, अगाडि छ।
चाबी छैन अरे।
बनाउँदैन। अनि जर्मिनेसन चाहिँ एकदमै राम्रो हुन्छ। हामीले मेन ख्याल गर्नुपर्ने भनेको जर्मिनेसनमा हो। बिउ हामी छर्छौँ नि, अब अहिले के को बिउ छर्ने टाइम हो बाहिरतिर चाहिँ। अब के आयो, दही चिउरा खाने दिन के हो, अब के रोप्छ दही चिउरा खाने बेलामा? धान हो। धान रोप्दाखेरि धान रोप्नेको लागि त बिउ बनाउने तपाईँहरूले त्यो देख्नुभएको छ हिलोहरू गरेर हो। अब यो चाहिँ के को रहेछ हेर्नु त, यो के को रहेछ हेर्नु त, तपाईँहरूले चिन्नुहुन्छ यो प्लान्ट के को रहेछ? पपैया, पपैयाको हेर्नु त बिरुवा। अनि यो चाहिँ के हो, यो के हो? यो लेडिज फिङ्गर हो। यहाँनिर चाहिँ पपैया छ। जर्मिनेसनको लागि चाहिँ हेर्नु त कोकोपिट भन्छ। यो चाहिँ तपाईँलाई केले बनेको हुन्छ? कोकोनटको धुलो।
तपाईँहरूले कोकोनटको पानी खानुहुन्छ नि, हो त्यसको बिउ हो यो कोकोनट। त्यसले चाहिँ के गर्छ, यो माटोलाई जस्तो यो जमिनको माटो भइगयो, यो त हार्ड हुन्छ नि त, बिरुवा आउनको लागि गाह्रो हुन्छ नि त, त्यही भएर हामीलाई बिरुवाको लागि के चाहिन्छ। यो के को बिरुवा हो नि?
मेवाको।
यो पनि मेवाकै हो, यो पनि पपैयाकै हो। तर अब हामीले यतिको हुँदा चाहिँ चिनिन्छ है पपैयाको भनेर, यतिको हुँदा त चिन्नुभयो होला। यो चाहिँ के को हो? यो लेडिज फिङ्गर है। घरमा कसले राख्नुहुन्छ मम्मीहरूले? मम्मीहरूले भेजिटेबल रोप्नुहुन्छ?
नमस्कार, मेरो नाम रिता भुसाल। विगत धेरै समयदेखि म kids happy home Montessori school चलाउँछु र आज नानीहरूलाई 5 जुनमा वर्ल्ड इन्भाइरोमेन्ट डे सेलिब्रेट गर्नको लागि चाहिँ नानीहरूलाई प्रत्येक वर्ष हामीले नर्सरी भिजिट गराउने गरेका छौँ। यहाँनिर नर्सरीमा विभिन्न प्रकारका प्रजातिका फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर प्लान्ट्सहरू, इन्डोर प्लान्ट्सहरू हुन्छ, उहाँहरूलाई अवलोकन गर्ने गरेको छौँ। र प्रत्येक वर्ष हामीले 5 जुनमा चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर से नो टु प्लास्टिक अनि हामीले धेरै प्लान्टहरू रोप्नुपर्छ भनेर नानीहरूलाई शिक्षा दिँदै आएका छौँ। प्रत्येक वर्ष अब वर्ल्ड इन्भाइरोमेन्ट डे भन्ने बित्तिकै हाम्रो स्कुलमा चाहिँ सेलिब्रेसन हुन्छ, म्यामले चाहिँ फिल्ड भिजिट लानुहुन्छ भनेर उहाँहरू बिहानदेखि नै एकदमै एक्साइटेड। अनि उहाँहरूलाई क्लास 1 देखि क्लास 5 को नानी बाबुहरूले त आफूलाई कुन प्लान्टहरू मनपर्छ उहाँहरूले पट बनाएर पनि लिएर आउनुभएको छ। हामीले आज चाहिँ नानीहरूलाई स्कुलको surrounding clean, say no to plastic भन्ने थिममा अनि त्यस पछाडि अब हामीले प्लान्टहरू रोप्नुपर्छ भनेर उहाँहरूलाई प्लान्टहरू रोप्नको लागि सिकाउँछौँ।
नमस्कार, मेरो नाम चाहिँ गायत्री ढकाल हो। मेरो चाहिँ अाँपगाछी 1मा न्यू रितु नर्सरी छ।
कति वर्ष भयो यो न्यू रितु नर्सरी सञ्चालन गर्नुभएको?
यहाँ सञ्चालन गरेको चाहिँ अहिले 15 वर्ष भयो।
के के बिरुवाहरू तपाईँले लगाइराख्नु भएको छ यसमा?
अहिले चाहिँ अब बर्खाको टाइम भएर आँप, लिची, नरिवल, सुपारी, कागती यस्तै बेसी हुन्छ। अनि सो प्लान्टहरू फुलमा स्वदेशी विदेशी फुलहरू, फुल्ने फुल अनि रुमभित्र सजाउने इन्डोर प्लान्टहरू, आउटडोर प्लान्टहरू सबै हुन्छ। फलफुलको बिरुवा सबै हुन्छ। अनि सजाउने रुख आइटमहरू पनि हुन्छ। इन्डियाबाट आउँछ। अनि यो चाहिँ होचैमा सानैमा होचै बोट हुँदाखेरि सानैदेखिमा एकदम धेरै धेरै झुप्पा झुप्पा गाँड गाँड लागेर फल्ने हो। यसलाई चाहिँ छलिया सुपारी भनिन्छ। छिट्टै 5 वर्षदेखि फल्छ अनि होचैमा झमझम फल्छ। यसलाई छलिया सुपारी भनिन्छ। यो चाहिँ इन्डियादेखि आउँछ। यो चाहिँ हजारी जातको नरिवल हो। यो चाहिँ 5 वर्षमा फल्छ। धेरै धेरै गाँड गाँड फल्छ होचै बिरुवामा। यो पनि कलकत्तादेखि नै आउँछ, इन्डियादेखि नै आउने हो यो पनि। अब यो त चिनिहाल्नुहुन्छ होला। अब मालदा आँपहरू हो। मालदा, अम्रपालिका, बम्बई, कृष्णभोग जात जातका आँपहरू छन्। अब यहाँहरूले सुपथ मूल्यमा पाउनुहुन्छ। अब यहाँहरूलाई नै सुविधा होस् भनेर चाहिँ धेरै ठाउँका बिरुवाहरू यहाँ एकै ठाउँमा सङ्कलन गरेर राखिएको छ, एकै ठाउँमा पाउनुहोस् भनेर।
प्राप्त गर्नुभयो?
हाम्रो चाहिँ सानैदेखि नै नर्सरी थियो। बुवा आमाको पालादेखि नै दाजु दिदीहरूले पनि नर्सरी गर्नुहुन्थ्यो। अनि त्यही गर्दै गर्दै जाँदाखेरि अब एक थोक एक थोक त गर्नै पर्यो। अनि त्यही हो, त्यहाँदेखि नै सुरु भएको हो, माइतदेखि नै सुरु भएको हो।
अब यसमा चाहिँ सरकारले कतिको तपाईँहरूलाई सहयोग गरेको छ?
सरकारले त केही पनि सहयोग गरेको छैन। अब हामीले खोज्न नजानेर हो कि दिँदै नदिएर हो कि, अब गर्न त हामीले सानैदेखि नै नर्सरी गरेको, तर अहिलेसम्म सरकारले चाहिँ केही पनि दिएको छैन।
अब बिरुवाहरू मर्ने क्रम पनि हुन्छ, यसमा सरकारले बिमाको पोलिसी छैन?
खोइ पोलेसी त ल्याएको छ कि छैन, अब मैले खोज्न नजानेर हो कि अहिलेसम्म चाहिँ मैले गरेको छुइनँ। त मर्छ बिरुवाहरू धेरै नै।
अनि अब यहाँ तपाईँहरूले फुल लगायत विभिन्न फलफुलका बिरुवाहरू ल्याउनु भएको छ, कुन कुन देशबाट ल्याउनुहुन्छ?
हाम्रो अब यो फल आइटमहरू चाहिँ इन्डियाबाट आउँछ। अब नजिकै हुँदाखेरि भारत इन्डियाबाट ल्याउँछौँ फलको बिरुवाहरू चाहिँ। फुलको बिरुवा बिउहरू चाहिँ अब होल्यान्डदेखि आउँछ, थाइल्यान्डदेखि आउँछ, जर्मनदेखि आउँछ, जहाँबाट पनि आउँछ, अन्त बाहिर बाहिरबाट चाहिँ।
अनि तपाईँहरूले कति प्रकारका फुल बिरुवाहरू चाहिँ अहिले तपाईँको नर्सरीमा प्राप्त गर्न सक्नुहुन्छ?
फल त अब गनेर सकिएला, फुल त गनेरै सकिँदैन, धेरै प्रकारका हुन्छन्।
अब तपाईँहरूले कुन कुन जातका चाहिँ स्पेसल्ली तपाईँहरूकोमा पाइन्छ?
अब स्पेसली भनेको फुल्ने आइटमहरू सबै नै पाउनुहुन्छ, अनि अब सजाउने आइटम पनि प्राय पाउनुहुन्छ। अब नाम भनेर त साध्य हुँदैन, धेरै किसिमका प्लान्टहरू हुन्छन्। अब सस्ता महँगा खाल खालका, ठाउँ अनुसारका, वातावरण अनुसारका, मौसम अनुसारका त्यसरी हुन्छन्। इन्डोर प्लान्ट हो यो, अग्लो हुँदैन, झ्याममा हुन्छ, कोठाभित्र राख्ने सजाउने आइटमको बिरुवा हो। यसलाई चाहिँ चामाडोरा भनिन्छ। यो चाहिँ सिल्भर पाइन भन्ने धुपी हो। यो भित्र पनि राख्न मिल्छ, बाहिर पनि राख्न मिल्छ। यो चाहिँ टल्किन्छ, सूर्यको किरण पर्दा चाहिँ यो चाहिँ टल्किन्छ क्या, साइन आउँछ यसमा। यसलाई चाहिँ सिल्भर पाइन भनिन्छ यसलाई। यो चाहिँ लेमन पाइन हो। यो चाहिँ कागतीको बास्ना आउँछ, यो माडेर यसो सुँघ्दाखेरि यो चाहिँ पुरै कागतीको बास्ना आउने लेमन पाइन भनिन्छ। यसलाई बाहिर पनि रोप्न मिल्छ, भित्र पनि रोप्न मिल्छ। यसलाई चाहिँ इन्डोर प्लान्टमै पर्छ यो पनि। यो चाहिँ एरेलिया भन्ने हो। यो इन्डोर आउटडोर दुइटैमा हुन्छ। रुममा भित्र सजाउन पनि मिल्यो, बाहिर पनि मिल्यो। एभरग्रिन प्लान्ट, जहिले तहिले हरियो भइरहने, पत्ता कहिले पनि नझर्ने। यो चाहिँ अब स्पाती फाइलम भन्ने हो। यो चाहिँ कोठाभित्र राख्न पनि मिल्छ, अग्लो हुँदैन, झ्याममा हुन्छ, अक्सिजन राम्रोसँग दिने। प्राय अहिले अब यस्तै मन पराउँछन्, ठुलो नहुने, सानैमा राम्रो हुने खालको। यो चाहिँ चाइना पाम भन्छन्। यो चाहिँ अब दुई खालको हुन्छ यसमा। अब एउटा बाहिर रोप्ने चाहिँ अलिक अग्लो हुन्छ, यो चाहिँ अग्लो नहुने, गमलामा कोठाभित्र राख्ने खालको। यो चाहिँ यस्तो किसिमको हुन्छ, एकदम मान्छेहरूले मन पराउँछन्। पत्ता यसको स्टाइलकै पत्ता नै सो हो, एभरग्रिन प्लान्ट हो। यसलाई चाइना पाम भनिन्छ। यो पनि इन्डियाबाट आउने हो सबै प्लान्टहरू। यसलाई चाहिँ अब चाइनिज बर पनि भनिन्छ। हाम्रोतिर बर ठुलो पत्ता भएको हुन्छ, तर यो चाहिँ चाइनाको बर अरे। यो सानो पत्ता भएको, यो सजाउन पनि मिल्छ। यसलाई कटिङ गरेर झ्याम्म बुस आइटम बनाउन पनि मिल्छ, बोन्साई बनाउन पनि मिल्छ। यो जस्तो बनायो त्यस्तै बन्ने खालको बिरुवा हो। यसलाई चाहिँ चाइनिज बर पनि भनिन्छ। यसलाई प्लान्ट हो यो पनि। यो चाहिँ पिचोडिया पाम हो। यसले चाहिँ बच्चा हाल्छ, यो अग्लो हुँदैन, यसरी झ्याम्म भएर बच्चा हाल्छ। यो कोठाभित्र राख्ने हो। बाहिर पनि हरियै हुन्छ, भित्र पनि हरियै हुन्छ। यो बिरुवा राम्रै छ, यस्तो किसिमको। यो चाहिँ एरिका पाम भन्ने हो, कोठाभित्र सजाउनको लागि। अब बाहिर पनि रोप्न मिल्छ, भित्र पनि रोप्न मिल्छ, तर अब यो कोठामा राख्दा चाहिँ हरियै भइराख्छ, बाहिर चाहिँ हल्का घामको प्रकाशले अलिक पहेँलो पहेँलो हुन्छ। यी सबै इन्डोरका बिरुवाहरू हुन्। भदौ 15 देखि फुल्न थाल्छ।
यो चाहिँ अब मेवा,
यो चाहिँ के गरेको अलिकति बताइदिनु।
यो चाहिँ मेवाको दल राखेको हो। यो होचैमा सानैमा फल्ने खालको मेवा हो, रेड लेडी मेवा भन्छन्। यो चाहिँ सानैमा होचैदेखि फल्न थाल्छ, 7 महिनादेखि फल्छ यो मेवा चाहिँ।
कति समयसम्म फल्छ यो चाहिँ मेवा?
अब रोपेको 7 महिनादेखि फल्छ। तपाईँको एक वर्ष चाहिँ मजाले ठुल्ठुलै दाना फल्छ, अर्को वर्ष चाहिँ दानाको साइज अलिकति घट्छ, तर फल्न चाहिँ 3-4 वर्षै फल्छ फल्न त दाना। यो चाहिँ लक्की बेम्बो भन्ने प्लान्ट हो। पहिला त अब यसको धेरै चल्ती थियो, धेरैले लक्की हुन्छ भन्थे, सबैले रोप्ने गरेको थियो। अब अहिले चाहिँ धेरै किसिमका अरू अरू बिरुवाहरू आएको भएर यो अलिकति पछाडिएको छ। पहिला चाहिँ यही धेरै चल्तीमा थियो, धेरैले लक्की प्लान्ट लक्की प्लान्ट भन्थे। यो पनि लक्की नै पर्छ, पर्न चाहिँ एकदम अक्सिजन मिल्ने प्लान्ट हो, यसले केही असर गर्दैन। सुत्ने कोठामा रुममै राखेर सुत्दा पनि हुने खालको तुलसी जस्तैमा पर्छ यो पनि। तुलसीले जति अक्सिजन दिन्छ त्यस्तै अक्सिजन दिने प्लान्टमा पर्छ यो। एडेनियम भन्ने फुल हो, यसलाई चाहिँ मलहरू केही लगाउनु पनि पर्दैन। यो चाहिँ एकदम रुखो माटोमा, बलौटे माटोमा त्यस्तोमा फुल्ने फुल हो। मरुभूमिमा प्राय फुल्छ अरे। अब यसलाई चाहिँ एडेनियम भनिन्छ। यो विभिन्न रङमा विभिन्न जातमा हुन्छन्, धेरै राम्रो फुल्छ, सानैमा ठुलो गाछी हुँदैन। अनि यसलाई चाहिँ घाम चाहिँ चाहिन्छ, तर पानी चाहिँ एकदम कम्ती, पानी चाहिँ हप्तामा एक दिन लगाए पनि हुन्छ। यसमा धेरै रङहरूमा छ। अब यो रेड भयो, यो क्रिम कलर भयो, यो पिङ्क कलर भयो। यसको नम्बर पनि हुन्छ, नम्बरको आधारमा पनि हुन्छ, तर अब यसको पत्ताको आधारमा पनि रङ चिन्न सकिन्छ। यहाँले धेरै पाउन सक्नुहुन्छ। उता छ अरू बिरुवाहरू चाहिँ, यहाँनिर चाहिँ अलिक कम्ती भएर। यो चाहिँ सो प्लान्टै हो, एरेलिया भन्छ यसलाई चाहिँ। यो पनि रुममा राख्ने हो, बाहिर राख्दा पनि हुन्छ, रुममा राख्दा पनि हुन्छ। यो मटर दाना ह्याङ्गिङमा राख्न सकिन्छ यसलाई। अनि अब यो चाहिँ तपाईँको क्यारसुल्ला भन्छन्, यसलाई पनि लक्की प्लान्ट भन्छन्। अब धेरैले यसलाई चाहिँ लक्की प्लान्ट भन्छन् र अब पसल हुँदी यो राख्दाखेरि व्यापार चल्छ भन्छन्, धेरैले चाहिँ यसलाई थाहा पाएका छन्। अनि लक्की प्लान्ट खै लक्की प्लान्ट खै भनेर आउँछन्। यसलाई अब लक्की प्लान्ट पनि भन्न सकिन्छ, नाम चाहिँ यसको क्यारसुल्ला हो, तर धेरैले लक्की प्लान्ट भनेरै चिन्छन् यसलाई चाहिँ। चाहिँ अब धेरै जातका हुन्छन्, पनि फुल्छ, फुल पनि फुल्ने हो। अब कतिले अब आफ्नो आफ्नो इच्छा अनुसारको हुन्छ। यो बढेर अलिक ठुलो हुँदा ऊ त्यस्तो किसिमले हुन्छ, गमलाको साइज अनुसार बढेर जाने हो। विभिन्न किसिमको हुन्छ क्याक्टसहरूमा। अब यसले यसै गरी बच्चा हाल्दै जान्छ, फुल पनि फुल्छ। यसलाई पनि मलहरू लाउनु हुँदैन, मल अलि बेसी पानी भयो भने चाहिँ मर्छ। अब यसलाई चाहिँ रुखो ठाउँमा बलौटे माटो गरेर राख्यो भनेदेखि त्यति चाकर गर्नु नपर्ने बिरुवा हो। अब यिनीहरू बाहिरबाट आउने क्याक्टस हो। अब यसमा जात जात हुन्छ, त्यो अर्कै जात हो, यो अर्कै जातको हो। 8-9वटा रङ हुन्छ। यो चाहिँ जिनिया भन्छन् यसलाई चाहिँ। यो चाहिँ बर्खामा फुल्ने फुल हो। बर्खाको बेलामा पानीमा जतिकै पानीले चुटे पनि जे गरे पनि झरीले बिगार्दैन, जति पानी परे पनि नबिग्रिने आइटम हो। बर्खामा फुल्ने फुल हो यिनीहरू चाहिँ। 7-8वटा 9-10वटै रङमा हुन्छ। यो अब यो ठुलो खालबाट हो, यसको सानो मिनी पनि हुन्छ। यो चाहिँ ठुलो फुल्नेबाट हो, जिनिया भनिन्छ यसलाई। बर्खाभरि फुल्छ यो फुल चाहिँ। बार फुल्ने हो। यो चाहिँ झुप्पावाला बगनबेली भन्छन्। यो चाहिँ प्राय फुलिरहन्छ, वर्षमा 10 महिना जस्तो फुल्छ यो फुल। यसलाई गमला रोप्न पनि मिल्छ, भुइँमा रोप्न पनि मिल्छ, गेटमा रोप्न पनि मिल्छ। यो चाहिँ पुनावाला भन्ने बगानबेलीको पुना आइटम भन्ने हो। यो चाहिँ पत्ताभन्दा बेसी फुल हुन्छ। यो चाहिँ भर्खर फुल्न सुरु भएको भएर अहिले फुल छैन। फुल फुल्दाखेरि चाहिँ यो पत्ता केही पनि देखिँदैन, त्यस्तो किसिमले फुल्ने हो यो। प्रायः यिनीहरू वर्षमा 10 महिना जस्तो फुलिरहन्छन्। यस्तै स्टाइलले फुल्छ यो। अब यो भर्खर कोपिला भएर चाहिँ फुल कम्ती देखिएको हो। बगानबेलीको आइटमहरू भयो, फुलको सिजनेबल फुलको आइटमहरू भयो, प्लान्टहरू, अब कुनै पनि बिरुवा फलका आइटमहरू हजुरहरूलाई अब होलसेल चाहिए पनि पाउनुहुन्छ, खुजुरा चाहिए पनि पाउनुहुन्छ, जसरी पनि पाउनुहुन्छ। यो चाहिँ जापानिज कुरिलो हो। हेर्दा चाहिँ अहिले यो सानो छ, तर यसलाई धेरै गोबर मलहरू लगाएर रोप्यो भने यसलाई मल चाहिँ एकदम धेरै चाहिन्छ। यसको आयु भनेको 20 वर्ष हो। अनि जापानिज कुरिलो यसको चाहिँ 7 महिनादेखि चाहिँ मोटो मोटो टुसा आउन थाल्छ। यसको जति मल हजुरले पुर्याउन सक्नुभयो त्यति नै यो बुढी औँठा साइजको यसको टुसा आउँछ। पहिले सानोमा त सानो सानो आउँछ, मल कम्ती भयो भने। अनि पहिला चाहिँ पुरानो मल लगाउने, पछि चाहिँ अब टुसा भाँच्न थालेपछि तपाईँले बाहिरबाट काँचै गोबर बाहिरबाट दिनुभए पनि हुन्छ। अनि 3 वर्षमा यसको जरा खन्ने, जरालाई चाहिँ खनेर बफ्याएर पाउडर बनाएर पनि हजुरले खान सक्नुहुन्छ। 1 चम्चा आधी चम्चा बिहान खाली पेटमा दुधसँग खाए पनि भयो, पानीसँग खाए पनि भयो। त्यसले चाहिँ एकदम तागतिलो हुन्छ। एकदम सबैभन्दा तागतिलो चिज चाहिँ कुरिलो हो। त्यो पाउडर, जराको पाउडर त्यति तागतिलो हुन्छ। त्यो चाहिँ 5000 6000 रुपियाँ केजीले बिक्री हुन्छ त्यो यसको जरा चाहिँ। त्यस्तो चिज हो यो। यसलाई सतावरी पनि भनिन्छ अर्को नाममा। अब अरू अरूले के के नामले बुझ्छन्, हामी चाहिँ कुरिलो भन्छौँ। यसलाई सतावरी, त्यो पाउडरलाई चाहिँ सतावरी चूर्ण भन्छन्। यसको टुसा खाने हो। चाहिँ मिनी गुलाब हो, झुप्पे जहिले तहिले बाह्रै मास फुल्ने खालको गुलाब। अनि बर्खा नि फुल्छ, हिउँदमा नि फुल्छ। अहिले चाहिँ बर्खाको समय भएर यति धेरै फुलेको छैन, पानीले गर्दा बिग्रेको हो। अहिले रङ पनि त्यति आउँदैन गुलाबमा, यो गर्मीको कारणले हो। चिसो सुरु भएपछि यसको रङहरू आउँछ। एकदम धेरै फुल्छ, हिउँद बर्खै फुलिरहने खालको मिनी गुलाब हो यो चाहिँ। ठुलो रोज हो। ठुलो रोज चाहिँ त्यो पनि जाडोमा चाहिँ कलर आउँछ धेरै, अहिले गर्मीले गर्दाखेरि कलर आएको छैन त्यो गुलाबहरूको चाहिँ। यो सबै त्यस्तै हुन्छ। रोजको चाहिँ गर्मीमा अलिकति सानो फुल हुन्छ, अहिले चिसो समयमा चाहिँ राम्रो हुन्छ। एडेनियम भन्ने फुल हो। यसलाई चाहिँ धेरै पानी पनि चाहिँदैन, धेरै मल पनि चाहिँदैन। अलिकति हल्का घाम पर्ने ठाउँमा राखिदियो भने एकदम यस्तो रुखो बलौटोमा पनि फुल्ने खालको फुल हो यो। अनि यसको धेरै जङ्गल हुँदैन। यसको स्टाइल, यो पनि यसको गाछीको स्टाइलको सो हो। फुल त अब हजुरले देखिहाल्नु, यो गाछी जति ठुलो भयो, जति धेरै हाँगा भयो उति धेरै फुल्ने हो यो।
यो जाडो समयमा चाहिँ यसलाई यसको उखालेर राख्नुपर्छ भनेर भन्नुहुन्छ, अनि यो के कति
होइन, जाडो समयमा पनि केही गर्नु पर्दैन, अझ बचाउन गाह्रो त गर्मीमा हो। मैले त यो ओपन खुल्लैमा राखिदिएको छु, केही गर्नु पर्दैन। यसलाई गोबर चाहिँ लाउनु हुँदैन, अनि पानी एकदम कम्ती हो। जाडोले केही असर गर्दैन यसलाई, जाडो गर्मीले।
यसको त पुरा फिजारिएको हुन्छ, यहाँ चाहिँ खासै देखिएन।
होइन, यो फिजारिएको त हुन्छ कि, तर यो चाहिँ यो माटो कम्ती भएको कारणले गर्दा, यो पोलिथिनमा सानो भाँडो भएको कारणले गर्दा यो फिजारिन नसकेको। यसलाई गमलामा दिने बित्तिकै यसरी यताबाट हाँगा पलाएर आउँछ, अनि अलिक ठुलो भाँडा भएदेखि पलाएर आउँछ। यसरी पलाउँछ, हेर्नु न, यसरी हाँगा छोडेर आउने हो। यो माटो थोरै भएको कारणले गर्दाखेरि चाहिँ अलि फिजारिएको नदेख्नु भएको। बाहिर सो गर्न पनि मिल्छ, बाहिर रोप्ने खालको शीतल एकदम दिन्छ भन्छन् स्वामी। त्यसै पनि अब लक्की नै प्लान हो, शनिबार पूजा पनि गर्छन्। बाहिर ओपन ठाउँमा चाहिँ यसो रोपिदियो भने यसको छारी बस्न ओर्न मिल्छ। यो धुपी हो, मयूरपङ्खी धुपी। अब यसलाई बाहिर रोप्ने हो खासमा, यो चाहिँ भित्र रोप्न मिल्दैन। भुइँमा रोप्दा पनि हुन्छ, गमलामा रोप्दा पनि हुन्छ। अब यो पनि अक्सिजन प्लान्टमै पर्छ। नमस्ते धुपी पनि भन्छन्, मयूरपङ्खी धुपी पनि भन्छन्। यो चाहिँ त्यस्तो खालको हो। यो चाहिँ टेबल कामिनी भन्छन्। यो चाहिँ बाहिरभित्र जहाँ पनि हुन्छ, कोठामा राख्न पनि मिल्छ, बाहिर राख्न पनि मिल्छ। यो चाहिँ एकदम झुम्म, जति ठुलो भयो उति यो यसको गाछी फिजारिएर जान्छ, अग्लो हुँदैन। यो एकदम होचो आइटम हो, एकदम यसले सेप गरेर बढ्छ अनि अक्सिजन पनि दिन्छ, तर एकदम सानै सानै भइरहने, त्यति ठुलो हुँदैन, अग्लो कहिले पनि हुँदैन। यो चाहिँ टेबल कामिनी भन्छन्, इन्डोर आउटडोर दुइटै। यो चाहिँ मिनी टक्कर भन्छन्, सानैमा पुरा झुम्म भएर फुल्छ, जहिले तहिले फुलिरहने भइरहने, नमर्ने, होचैमा फुल्ने मिनी टक्कर भन्ने फुल हो। यो फुल्ने आइटमै हो।
यता रातो चाहिँ यो के हो?
यो रातो चाहिँ यो इन्डोरमा पनि राख्न मिल्छ, भित्र बाहिर जहाँ पनि राख्न मिल्छ। यसलाई लैला मजनु भन्छन्, सोट्री हो। यसको पछाडि रातो हुन्छ, बाहिर सेतो हुन्छ। यसलाई बाहिर जमिनमा पनि रोप्न सकिन्छ, गमलामा पनि रोप्न सकिन्छ। यो चाहिँ बगानबेली। अब कतिले त यसलाई गेट फुल भनेर चिन्छन्, तर गेटमा रोप्दा गेट फुल हो, गमलामा रोप्दा पनि यसले धेरै फुल्छ। गमलामा रोप्न पनि मिल्छ, बाहिर भुइँमा रोप्न पनि मिल्छ। जति घाम लाग्यो उति धेरै फुल्ने हो। यसलाई त्यति चाकर गर्नु पर्दैन, केही दुःख नगरिकन फुल फुलिरहने आइटममा पर्छ। यो वर्षको 10 महिना जस्तो फुल्छ, फुलिरहने हो। हजुरहरूलाई अब यहाँ अाँपगाछीको न्यू रितु नर्सरीमा आउनुभयो भने अब धेरै त भन्न सकिँदैन, जे भए पनि अन्तभन्दा मिलाएर दिन सकिन्छ। फुलहरू, फुल भयो, फल भयो, जे आइटम पनि, बोट बिरुवाहरू, अथवा सल्लाह सुझाव जे दिन चाहनुहुन्छ आउनुहोस्।